नमस्कार सम्पूर्ण कक्षा 11 र 12 मा पढ्नुहुने विद्यार्थी भाइ बहिनीहरू, आज म समस्त शब्द, विग्रह, द्वित्व शब्द र निर्माण प्रक्रिया के हो भन्ने विषयमा तपाईहरुलाई बुझाउन गइरहेको छु। आज हामी यस विशेष भिडियोमा कक्षा 12 मा चाहिँ 11 मा र कक्षा 10 मा पनि सोध्ने गर्छ, बारम्बार सोधिरहेको छ समस्त शब्द भनेको के हो, विग्रह के हो, द्वित्व शब्द के हो, निर्माण प्रक्रिया कसरी हुन्छ यसको भन्ने विषयमा चाहिँ मान्छेहरू अल्झेलमा हुन्छन्। सो यसै गरेर आज हामी थुप्रै विषयहरूमा बुझ्नेछौँ है त। सो पहिला हामी बुझौँ कम्पाउन्ड वर्ड्स, समस्त शब्द भनेको के हो। समस्त शब्द भनेको के हो भन्दाखेरि दुई वा दुईभन्दा बढी शब्दहरू मिलेर एउटा नयाँ शब्द बन्ने प्रक्रियालाई समस्त शब्द भनिन्छ र यसरी बनेका नयाँ शब्दहरूलाई समस्त शब्द भनिन्छ भनेर हामी बुझ्न सक्छौँ। जस्तै छोटो रूपमा बुझ्नुपर्दा समस्त शब्द भनेको के हो भन्दाखेरि दुईवटा शब्द मिलेर बनेको हुन्छ है त। यदि बिचमा र अथवा जति पनि संयोजक शब्दहरू जोडिन्छन् र त्यसलाई चाहिँ छुट्याइन्छ भने त्यतिखेर के हुन्छ भन्दाखेरि विग्रह गरिन्छ, त्यतिखेर होइन त्यो विग्रह हुन्छ। र जोडिने शब्दहरू भनेको के समस्त हो। जस्तै हामी सब सरल भाषामा बुझौँ राजपुत्र। राजपुत्र भनेको के हो? एउटा समस्त शब्द हो, यो जोडिएको छ। राज भनेको अलग शब्द हो, पुत्र भनेको अलग शब्द हो, अर्थात् दुईटा फरक अर्थ लाग्ने शब्दहरू जोडिन्छन् जब, तब चाहिँ के हुन्छ? समस्त शब्द बन्छ। जस्तै राजपुत्रलाई हामीले विग्रह गर भनेर इक्जाममा सोध्छ। राजपुत्रलाई विग्रह गर्दाखेरि राजाको पुत्र भनेर हामी बुझ्न सक्छौँ। त्यसै अर्को हेरौँ हामी वनभोज। वनभोज भनेको के हो? एउटा समस्त शब्द हो। वन भनेको अलग शब्द हो जसको अर्थ अलग छ, भोज भनेको अलग शब्द हो जसको अर्थ अलग लाग्छ। भोज भनेको खानेकुरा होइन, भोज भतेर जस्तै हो होइन। र वन भनेको त हामीलाई थाहा छ जङ्गल भइहाल्यो है, फरेस्ट हो। यसलाई अब विग्रह गर भनेर भन्छ इक्जाममा। यसलाई सजिलो तरिकाले कसरी गर्न सक्छौँ भन्दाखेरि हामीले वनमा खाइने भोज अथवा वनमा भोज, सरल भाषामा छुट्याइदिने हो। विग्रह गर्नु भनेको छुट्याउनु, अलग्याउनु। त्यसै अर्को हेरौँ हामी यसै उदाहरण लाटोको सेरो। लाटोको सेरो भन्ने बित्तिकै कसरी बुझ्ने भन्दाखेरि लाटो र कुसेरो, लाटो र कुसेरो भनेर हामीले बुझ्न सक्छौँ। अब विग्रह भनेको के हो? विग्रहलाई अङ्ग्रेजीमा के भन्छ भन्दाखेरि एक्सपान्सन अथवा एनालाइसिस भनेर भन्छ। विग्रह भनेको छुट्याउनु, सरल भाषामा छुट्याउनु, बाँड्नु भनेर बुझ्न सक्छौँ। समस्त शब्दमा रहेका शब्दहरूलाई छुट्याएर तिनीहरूको सम्बन्ध देखाउने प्रक्रियालाई विग्रह भनिन्छ भनेर सरल तरिकाले बुझ्ने। यो समस्त शब्द बन्नु अघि विस्तृत रूप हो भनेर बुझ्न सक्छौँ। यो के हो? समस्त शब्द बन्नु अघिको विस्तृत रूप हो। जस्तै उदाहरण हेरौँ हामी पानी घट्ट। पानी घट्ट भनेको के? समस्त शब्द हो। अब इक्जाममा के भन्छ भन्दाखेरि यसलाई विग्रह गर भनेर भन्छ। अब यसलाई विग्रह गर्दाखेरि के भन्ने? पानीबाट चल्ने घट्ट। के? पानीबाट चल्ने घट्ट। त्यस्तै अर्को उदाहरण हेरौँ एउटा हामी समस्त शब्द दाल भात। यसमा दाल भात भनेको के हो? समस्त शब्द हो। यसलाई विग्रह गर्दाखेरि रले जोडिदिने, संयोजकमा र राखिदिने हामीले, दाल र भात सकिसक्यो। हामीले सबैभन्दा सरल तरिकाले बुझ्ने तरिका भनेको के हो भन्दाखेरि दुईवटा शब्दको संयोजनमा बनेको शब्दलाई समस्त शब्द भन्छ र त्यसलाई छुट्याउने प्रक्रियालाई विग्रह भन्छ भनेर बुझ्ने। अर्थात् दाल भनेको के हो? अलग शब्द हो जसको अर्थ अलग छ। भात भनेको अलग शब्द हो, त्यसको शब्द अर्थ अलग छ। भनेपछि दाल र भात संयोजकले जोडिदिने। त्यसै गरी अब हामी यसलाई एउटा उदाहरणबाट बुझौँ। जस्तै मानौँ दुईजना साथी छन्, राज र माता। जब यी दुवै छुट्टा छुट्टै छन् र यिनीहरूको सम्बन्ध के हुन्छ व्याख्या गरौँ हामी यसलाई। जसरी राजमातालाई राज अलग हो, माता अलग हो। राज एउटा व्यक्ति हो भने माता अलग व्यक्ति मानौँ, एउटा अहिले अलग महिला हो होइन। त्यसपछि यिनीहरूलाई जोडेपछि राजमाता अथवा राजाको माता, यो के भयो त हाम्रो विग्रह भयो। एउटै शब्द भनेको राजमाता, यसलाई विग्रह गर्दाखेरि राजाको माता अथवा राज र माता भनेर जसरी पनि छुट्याउन सकियो है त, त्यो आफ्नो तरिका हो। तर जब यिनीहरू मिलेर एउटै वाक्य भन्छन् राजमाता, तब यो भयो समस्त शब्द भनेर हामीले बुझ्ने। विग्रहलाई सटिक भाषामा बुझौँ। शब्दहरूलाई फुकालेर को, ले, र, वा जस्ता शब्दहरू राखेर लामो बनाइन्छ भने त्यो के भयो? विग्रह भयो, छुट्याइएको भयो। समस्त भनेको ती बिचका पदहरू हटाएर एउटै ढिक्कामा बनाउनु। अथवा जस्तै हामीले राज र माता दिएको छ शब्द कुनै होइन, अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो? यो संयोजक र छ, यसमा रले जोडेको छ संयोजक। अब यसलाई हामीलाई समस्त बना भन्यो, दुईजना संयोजकलाई हटाइदिने, रलाई हटाइदिने, राजमाता जोडिदिने, सकिहाल्यो। त्यसै गरी अब हामी इक्जाममा सोध्छ विग्रहमा सोध्ने रूप, समस्त शब्द बनेको रूप भनेर भनेको छ। अब तपाईँहरूलाई इक्जाममा सोध्छ समस्त शब्दलाई विग्रह गर्नुहोस्, कम्पाउन्ड वर्डलाई चाहिँ एनालाइसिस अथवा एक्सपान्सन गर्नुहोस् भनेर भन्छ। त्यतिखेर हामीले कसरी गर्ने भन्दाखेरि समस्त शब्द एक ठाउँ लेख्ने, विग्रह शब्द अर्को ठाउँ लेख्ने र राजपुत्र। अब राजपुत्र भनेको अघि बुझिसक्यौँ हामीले, राजाको पुत्र, देश निकाला।
देशबाट निकालिएको, ढुङ्गे धारा, ढुङ्गाले बनेको धारा होइन। विग्रह गर्ने यसरी मैले जसरी गरेको छु यहाँनिर यसरी नै गर्ने है त। फेद टुप्पो, फेददेखि टुप्पासम्म, बाटो खर्च, बाटाको खर्च, वनभोज, वनमा हुने भोज भनेर यसरी चाहिँ गर्ने। सो त्यसै गरी अर्को हेरौँ हामी दुईमा र वा अथवा प्रयोग हुने जोडी शब्दहरू। जस्तै समस्तमा हेरौँ आमा बुवा, यसमा र मात्रै संयोजक लगाइदिने, आमा र बुवा। घाम पानी, घाम र पानी अलग शब्द हो नि त होइन, अलग अर्थ लाग्ने चिज हुन्। चिया कफी, चिया र कफी, दाजुभाइ, दाजु र भाइ, सुख र दुःख, सुख दुःखलाई चाहिँ रले जोडिदिने, सुख र दुःख, राम लक्ष्मण, राम र लक्ष्मण, सकिहाल्यो यति नै। त्यसै गरी विशेषता बुझाउने विशेषण प्लस नाम, यसमा नीलकण्ठ इक्जाममा एकदमै बारम्बार सोध्छ है कक्षा 12 मा चाहिँ नीलकण्ठ भनेर भनेको छ। नीलकण्ठ भनेको के हो? निलो छ कण्ठ जसको विग्रह गर्दाखेरि, अथवा नील छ जसको कण्ठ भन्दा पनि भयो। महात्मा, महान छ जसको आत्मा। रातो माटो, रातो छ माटो जहाँ होइन, यी यसले चाहिँ अलग अर्थ दिन्छ है त। फेरि यसमा संयोजक लगाएर टुक्र्याउने होइन यसलाई, यसले चाहिँ अलि अलग अर्थ दिन्छ, विशेषण प्लस नाम। पञ्चवटी, पाँचवटा मुख भएको अथवा पाँचवटा रुख भएको अथवा पाँचवटा ओटी भनेको छ नि त होइन। पञ्च भन्ने बित्तिकै पाँचवटा भनेर बुझ्ने। त्रिलोचन भनेपछि तिनवटा आँखा भएको, नेत्र भएको, त्रिलोचन भन्ने बित्तिकै आँखा है त। त्यसै गरी हामी अरू बुझौँ विशेष अर्थ दिने अलिक कठिन तर महत्त्वपूर्ण कुरा है त। समस्त शब्द जस्तै यो पनि बारम्बार सोधिरहेको छ, लाम काने भनेर सोध्छ इक्जाममा, लामो छ कान जसको भनेर हामीले सिधै लेखिदिने। यसमा चाहिँ संयोजक जोड्ने सोड्ने भन्ने हुँदैन, यसमा सिधै अर्थ लगाउने हो है त। अलि दशानन भनेको छ, दशानन भनेको के हो? 10वटा आनन भएको अथवा 10वटा मुख भएको भनेर भन्ने। चक्रपाणी भनेको छ, चक्का छ हातमा जसको होइन, हो यसरी चाहिँ छुट्याउन सकिन्छ। त्यसै गरी अब हामी द्वित्व शब्दतिर जाउँ। द्वित्व शब्दलाई अङ्ग्रेजीमा रेडुप्लिकेट वर्ड्स भनेर भन्छ, रिडुप्लिकेट वर्ड भनेर भन्छ। यसलाई चाहिँ सरल भाषामा के बुझ्न सक्छौँ भन्दाखेरि हामी एउटै शब्दमा दुई पटक दोहोरिएर वा केही परिवर्तन नभई, एउटै शब्दमा दुई पटक दोहोरिएर वा केही परिवर्तन भई नयाँ शब्द बन्ने प्रक्रियालाई द्वित्व शब्द भनिन्छ भनेर बुझ्न सक्छौँ हामी। जस्तै यसरी बनेको शब्दलाई द्वित्व भनिन्छ। जस्तै द्वित्व कति प्रकारका हुन्छन् भन्दाखेरि तीन प्रकारका हुन्छन्। पहिलो भनेको पूर्ण द्वित्व, दोस्रो भनेको आंशिक द्वित्व र तेस्रो भनेको अपरिवर्तित अथवा विकृत द्वित्व भनेर भन्छ। अब के हो त आखिर यो भनेको? द्वित्व भन्ने बित्तिकै एउटै शब्द दुई पटक आउँछ है त, एउटै शब्द दुई पटक दोहोरिन्छ, त्यसलाई द्वित्व भनिन्छ। सरल भाषामा बुझ्ने। तर विद्यार्थीहरू यसमा झुक्किन्छन् है त। यो हामीले तिनटै द्वित्व, यो द्वित्व यो हो, यो द्वित्व यो हो भनेर यो फरक फरक पढिराख्नु पर्दैन, बुझे भइहाल्यो। मैले चाहिँ प्रकार मात्रै बुझाउँछु यहाँनिर। त्यो द्वित्व भन्ने बित्तिकै सबै चिजहरू एकैचोटि बुझ्ने हो है त। जस्तै हामी हेरौँ पूर्ण द्वित्वभित्र, पूर्ण द्वित्व भन्ने बित्तिकै हामी जस्ताको तस्तै भन्छौँ, जस्ताको तस्तै दोहोरिने है त। जस्तै घर घर जान्छु म भन्छौँ हामी, ससाना कुराहरू नगर त भन्छौँ हामी होइन, भात भात खाइहालिस् तैँले भन्छौँ हामी होइन। हो यो भनेको के हो? एउटै शब्द एकै नासले दुईचोटि दोहोरिएको छ भने के गर्ने, यसलाई द्वित्व शब्द हो भनेर बुझ्ने। यो भनेको पूर्ण द्वित्व हो। इक्जाममा चाहिँ यो पूर्ण द्वित्व, यो आंशिक द्वित्व, यो अपरिवर्तित द्वित्व अथवा विकृत द्वित्व भनेर लेख्नु पर्दैन, सिधा द्वित्व भने बुझिहाल्यो। त्यसपछि आंशिक द्वित्व भन्ने बित्तिकै केही भाग मात्र परिवर्तन हुने अथवा केही भाग चाहिँ काटिएर आउने है त। थोरै भाग चाहिँ के हुन्छ, काटिएर आउँछ। जस्तै आफ्नो, म मेरो भन्छौँ होइन, ततैले भन्छौँ, ऊ उसको भन्छौँ होइन। हो आफआफ्नो, पिपिउने, खोजी खाजी जस्ता शब्दहरू के हुन्, आंशिक द्वित्वभित्र पर्छन्। त्यसै गरी अपरिवर्तित द्वित्व अथवा विकृत द्वित्व, यो भनेको के हो भन्दाखेरि ध्वनिमा केही फेरबदल हुने, पछाडिको शब्द चाहिँ परिवर्तन हुन्छ है त अलिअलि। जस्तै तैँले भात सात खाइहाली कि भन्छौँ नि त हामी होइन, भात प्लस सात, भात सात, तर त्यहाँनिर दोहोरिएको एउटै शब्द हो, फेरि भात प्लस भात नै दोहोरिएको छ, तर शब्द चाहिँ साउन्ड र ध्वनि चाहिँ अलग किसिमको आउँछ है त, अलग किसिमको आउँछ र उच्चारण पनि अलग किसिमको हुन्छ। जस्तै पानी सानी खाइहालिस् भन्छौँ हामी, सरसामान ल्याउन जान्छु म भन्छौँ होइन हामीहरू। हो यस्ता शब्दहरू के हुन्, अपरिवर्तित अथवा विकृत द्वित्व, ध्वनिमा केही फेरबदल हुने भनेर बुझ्ने। सो त्यसपछि हामी अब पूर्ण द्वित्व जस्ताको तस्तै दोहोरिने कुराहरू चाहिँ बुझौँ है त। जस्तै इक्जाममा चाहिँ के हुन्छ भन्दाखेरि द्वित्व शब्दहरू पहिचान गर्नुहोस् र यसको निर्माण प्रक्रिया देखाउनुहोस् भनेर भन्छ। त्यतिखेर हामीले तिनवटा चाहिँ के बनाउने, कोलम बनाउने। जस्तै पहिलोमा द्वित्व शब्द लेख्ने, दोस्रोमा दोहोरिने शब्द लेख्ने र तेस्रोमा निर्माण प्रक्रिया।
पहिलोमा द्वित्व शब्द, दोस्रोमा दोहोरिने शब्द, तेस्रोमा चाहिँ मूल शब्द है त। मूल शब्द भनेको मेन हो। यो दोहोरिने शब्दलाई चाहिँ निर्माण प्रक्रिया पनि लेख्न पाइयो अथवा दोहोरिने शब्द पनि लेख्न पाइयो है त। मैले चाहिँ यहाँनिर तपाईँहरूलाई कोष्ठभित्र राखेर चाहिँ देखाउन खोजेको मात्र हो, एउटा लेख्ने हो। दोहोरिने शब्द अथवा दोहोरिएको अंश लेख्दा पनि भयो, दोहोरिएको शब्द लेख्दा पनि भयो, अथवा निर्माण प्रक्रिया लेख्दा पनि भयो। त्यसै गरी द्वित्व शब्द जस्तै घर घर, अब यसलाई निर्माण प्रक्रियामा कसरी देखाउने भन्दाखेरि घर प्लस घर मूल शब्दमा लगेर घर राखिदिने। जस्तै अर्को छ सानो सानो, यहाँनिर एउटै शब्द दुईपटक दोहोरिएको छ, सानो प्लस सानो, उता मूल शब्दमा सानो राखिदिने। त्यस्तै अर्को छ बिस्तारै बिस्तारै, यहाँनिर पनि के भएको छ भन्दाखेरि दुईटा शब्दहरू एकैचोटि दोहोरिएको छ, बिस्तारै प्लस बिस्तारै, मूल शब्दमा बिस्तारै। अर्को छ द्वित्व शब्दमा रातो रातो भनेको छ होइन, एउटै शब्द जस्ताको तस्तै दोहोरिएको छ है त। त्यसलाई निर्माण प्रक्रियामा लगेर रातो प्लस रातो राखिदिने, उता मूल शब्दमा रातो नै राखिदिने। त्यसै गरी के के भनेको छ, के के भनेको छ, त्यसै गरी हामी यहाँनिर हेर्न सक्छौँ के प्लस के, के प्लस के, के नै हुन्छ मूल शब्दमा। को को भनेको छ, यो पनि यसमा पनि दोहोरिएको शब्द को प्लस को, को नै राखिदिने। सो यो भएको, यो के भयो हाम्रो पूर्ण द्वित्व जस्ताको तस्तै दोहोरिने शब्द भयो। त्यसै गरी अब हामी अर्को जाउँ आआफ्नो, यो चाहिँ आंशिक द्वित्वभित्रको कुराहरू हो है त, केही भाग काटिने वा परिवर्तन हुने भनेर हामीले बुझ्न सक्छौँ। जस्तै आआफ्नो फर्मेट चाहिँ सेम बनाउने हो है त, द्वित्व शब्द, दोहोरिने शब्द अथवा त्यसलाई दोहोरिने शब्दको ठाउँमा निर्माण प्रक्रिया राख्ने, त्यसपछि मूल शब्द भनेर उता राख्ने, अथवा त्यसलाई शब्द मात्रै भन्दा पनि भयो, मूल शब्दै भन्नुपर्छ भन्ने पनि छैन है त। अब यसमा चाहिँ आधा भाग काटिएर आउँछ होइन, आफ्नो, अब आफ्नो प्लस आफ्नो, आफ्नो भयो, एउटै शब्द दुईपटक दोहोरिएको कुरा मात्रै बुझ्ने हो हामीले है त, सबैमा त्यही हो। यहाँ अगाडि पनि हेर्न सक्छौँ हामी, एउटै शब्द दुईचोटि दोहोरिएको छ, प्लस भनेर दुईटा अगाडिको शब्द जस्ता जस्तै राख्नु। यसमा आफ्नो छ, आफ्नो प्लस आफ्नो, जस्तै खाइ खाइ, खानु प्लस खानु, खाइ प्लस खाइ होइन, खानु प्लस खानु, अथवा खाइ प्लस खाइ पनि राख्न पाइयो होइन, खानु, तर पर चाहिँ यी दुईटा सेम मध्ये एउटालाई लगेर उठाएर पर राखिदिने है त, मूल शब्दमा एउटालाई चाहिँ उठाएर राख्ने, त्यो दुईटालाई जोडेर राख्ने होइन नि। फेरि पिउने भनेको छ, यसमा चाहिँ पिउ पिउने भनेको छ, पिउनु प्लस पिउनु पर लगेर पिउने लेख्ने हो है त। यहाँनिर यो गलत भएको छ, यो पिउनु प्लस पिउ पिउने भएको छ, यो यहाँनिर पिउनु प्लस पिउनु हो है त, यहाँनिर चाहिँ यो मिस्टेक भएको छैन, पिउनु नै हुन्छ यो। बाउ बोल्नु भनेर भनेको छ, बाउ बोल्नु, बाउ बोल्नु भनेको बित्तिकै बोल्नु प्लस बोल्नु, उता लगेर मूल शब्दमा बोल्नु राखिदिने। सासारिउ भनेको छ, सार्नु प्लस सार्नु, सार्नु भयो होइन। हेर हेरै भनेको छ, हेर्नु प्लस हेर्नु, हेर्नु। यसरी चाहिँ हामीले सजिलो सहज तरिकाले बुझ्न सकिन्छ। त्यसपछि अपरिवर्तित द्वित्व, त्यसपछि अपरिवर्तित द्वित्व अथवा विकृत द्वित्व, ध्वनि फेरबदल हुने इको वर्ड्सहरू बुझौँ। यसमा पनि द्वित्व शब्द भन्ने, दोहोरिने शब्द अथवा निर्माण प्रक्रिया भन्ने, र उता मूल शब्द वा शब्द मात्रै भन्दा पनि भयो। त्यसपछि अब तपाईँलाई द्वित्व शब्द दिएको हुन्छ भात सात भनेर होइन, अब यसमा भात प्लस सात मूल शब्दमा लगेर सात राख्ने होइन अथवा भात राख्ने होइन। यसमा के हुन्छ भन्दाखेरि भात मात्र दोहोरिएको छ दुईपटक, शब्द मात्रै अलग ध्वनि आएको छ त्यसमा। भात सात भन्ने बित्तिकै भात प्लस सात नराखेर भात प्लस भात नै राख्ने हो। भात प्लस भात, एउटा शब्दलाई उठाएर पर मूल शब्दमा राखिदिने भात। जस्तै पानी सानी छ, पानी प्लस पानी, मूल शब्दमा लगेर पानी राखिदिने। काम साम छ, कामलाई काम प्लस काम, मूल शब्दमा लगेर काम राखिदिने। तरकारी सरकारी छ, तरकारी प्लस तरकारी, मूल शब्दमा लगेर तरकारी राखिदिने। आगो सागो छ, आगो प्लस आगो, आगो लगेर मूल शब्दमा राखिदिने। साथी सङ्गी छ, साथी प्लस साथी, साथी प्लस सङ्गी होइन है त, फेरि अगाडिको शब्द मात्रै दोहोरिएको छ। साथी सङ्गी भन्ने बित्तिकै साथी साथी भन्न खोजेको हो, तर शब्द उच्चारण चाहिँ अलग्गै हो। त्यो मानवीय ह्युमेन टोन अथवा ह्युमेन चाहिँ एउटा भाषा शैली हो है, त्यो खालि एउटा भन्ने प्रक्रिया मात्रै हो। साथी सङ्गी भन्ने बित्तिकै साथी प्लस साथी, उता लगेर एउटा साथीलाई उठाएर राखिदिने, यति नै हो हामीले बुझ्नुपर्ने। र यसै गरी अब हामी राष्ट्रिय परीक्षा बोर्डमा सोधिएका प्रश्नहरूको उत्तर गर्न गइरहेका छौँ 2080, 81 र 82मा, जुन मैले 81मा इक्जाम दिँदाखेरि पनि गरेको थिएँ है त, त्यो पहिलाको 80 हो कि 81मा, सो ती प्रश्नहरू पनि गर्नेछौँ हामी। 2080 2023 अनिवार्य नेपाली सेट एमा चाहिँ कुनै एक प्रश्नको प्रश्न नम्बर 6 मा सोध्छ है त, यो 2080 को सेट एमा सोधिएको प्रश्न हो है त। प्रश्न नम्बर 6 मा कुनै एक प्रश्नको उत्तर दिनु भनेर सोध्छ। 6 को खमा छ है त, कमा चाहिँ अर्कै प्रश्न सोधेको हुन्छ, यो खको प्रश्न हो, दुईटा मध्ये एउटा गर्नुपर्ने हुन्छ है त, एउटा जुन चाहिँ 3 मार्क्सको हुन्छ तपाईँहरूलाई।
दिएको अनुच्छेदबाट तीनवटा समस्त शब्द र तीनवटा द्वित्व व्युत्पन्न शब्द पहिचान गरी समस्त शब्दको विग्रह र द्वित्व शब्दको शब्द निर्माण प्रक्रिया देखाउनुहोस् भनेर भनेको छ। यसमा चाहिँ हामी हेरौँ अब पुरुषोत्तम कार्यालय जानका लागि तम तयार भएर बसेका थिए। बुवा आमाले उनलाई बेलुका गफगाफमा नभुली फटाफट घर आउन है भनेर सम्झाउनु भयो। छरछिमेकमा उनीहरू बुढापाकाहरूमध्ये बुद्धिजीवीका रूपमा चिनिन्छन् भनेर भनेको छ। अब यसलाई गर्दाखेरि पहिला समस्त शब्द र विग्रह भनेर एउटा बिचमा कोलम दिएर दुईटा चाहिँ बनाउने है त, दुईटा बनाउने, त्यसपछि उता चाहिँ तीनटा कोलम बनाउने। द्वित्व शब्द निर्माण प्रक्रिया र मूल शब्द भन्ने स्केल राखेर सेट ठ्याक्कै रेखा हाल्दा पनि हुन्छ, पछि छुट्याउँदा पनि हुन्छ। सो यसरी गरिसकेपछि अब हामी पहिला चाहिँ समस्त शब्द र विग्रह शब्दतिर जाउँ। हामीले अघि पनि पढ्यौँ, समस्त शब्द भन्ने बित्तिकै कुनै पनि दुईवटा शब्द जोडिएर बनेको शब्द जसलाई चाहिँ विग्रह गर्दा संयोजकले जोडिन्छ अथवा छुट्याइन्छ भनेर हामीले सरल भाषामा बुझ्न सक्छौँ। अब यहाँनिर हेरौँ, पुरुषोत्तम कार्यालय जानका लागि तम तयार भएर बसेको थियो, तम तयार भएर बसेका थिए। अब यहाँनिर पुरुषोत्तम भन्ने छ जुन पहिलो शब्द, त्यो भनेको समस्त शब्द हो भनेर बुझ्ने। किन भन्दाखेरि पुरुषोत्तम भनेको छ। अब यहाँनिर पुरुष पनि एउटा अलग शब्द र उत्तम भन्ने अलग शब्द हो, यो दुईटा जोडिएर बनेको छ भनेर बुझ्ने। पुरुषोत्तम, पुरुष प्लस उत्तम, पुरुषोत्तम भयो भनेपछि पुरुषको शब्द अलग हो, पुरुष भनेको मेल भइहाल्यो, उत्तम भनेको सर्वोत्कृष्ट, अलि राम्रो, सबैभन्दा राम्रो, उत्तम, अर्थात् यो के हो, समस्त शब्द हो भनेर यसलाई समस्त शब्दमा ल्याउने, पर लगेर पुरुषहरूमा उत्तम भनेर यसलाई के गर्ने, व्याख्या गरिदिने अथवा यसलाई चाहिँ विग्रह गरिदिने। त्यसै गरी अर्को छ कार्यालय जानका लागि तम तयार। यो तम तयार भन्ने बित्तिकै के हो त, हाम्रो द्वित्व शब्द हो। किन भन्दाखेरि यहाँनिर तम तयार भनेको छ, तयार प्लस तयार, तयार हुन्छ है त। यो यहाँनिर त्यसै बुझिहाल्छौँ हामी, यो भनेको तम तयार के हो त, द्वित्व शब्द हो भनेर बुझ्ने बसेका थिए। अब यसमा दुईटा कुराहरू मात्रै छन्, एउटा समस्त छ पुरुषोत्तम, अर्को छ द्वित्व शब्द तम तयार। यो सक्यो यो पहिलो होइन। त्यसपछि बुवा आमाले, अब यहाँनिर बुवा आमा, बुवा भनेको अलग शब्द, आमा भनेको अलग शब्द, यो के हो, सिधै के बुझ्ने, समस्त शब्द हो भनेर बुझ्ने हामीले। बुवा आमा भनेर समस्त शब्दमा राखिदिने र त्यसलाई विग्रह गर्दा संयोजक रले जोडिदिने, बुवा र आमा, सकिहाल्यो है। उनलाई बुवा आमाले उनलाई बेलुका गफ गाफमा, अब यहाँनिर गफ गाफमा भनेको छ, यो गफ गाफमा भन्ने बित्तिकै गफ प्लस गफ हो है त, यो भनेको द्वित्व शब्द हो भनेर बुझ्ने। गफ प्लस गफ भनेर द्वित्वमा राखिदिने गफ, गफ गाफ, अनि निर्माण प्रक्रियामा गफ प्लस गफ लेख्ने र पर लगेर मूल शब्दमा गफ लेखिदिने जस्ता जस्तै होइन। त्यसपछि गफ गाफमा नभुली फटाफट घर आउनु है भनेर सम्झाउनु भयो। अब यहाँनिर फटाफट भन्ने शब्द छ एउटा। अब यो फटाफट भन्ने शब्द पनि के हो, हाम्रो द्वित्व शब्द हो। कसरी हो भन्दाखेरि एउटै शब्द दोहोरिएको छ, फट प्लस फट अथवा फटाफट हुनुको मतलब फट प्लस फट्ट आउनु भन्छौँ नि हामी, तैँले फट्ट आउनु पर्दैन भनेर भन्छौँ होइन। फट प्लस फट फट भनेर हुन्छ है त। यो यसलाई चाहिँ द्वित्व शब्द भनेर राखिदिने। फटाफट भनेको छिटो छिटो आउनु, अनुकरणात्मक शब्द पनि हो यो, नक्कल गरिने शब्द भन्छ जसलाई होइन, के हो त, अनुकरणात्मक शब्द पनि हो। विशेष गरी चाहिँ द्वित्व शब्दमा अनुकरणात्मक शब्दहरू आउँछन् है त, विशेष गरी यो पनि बुझिराख्नुपर्छ हामीले। त्यसै गरी घर आउनु है भनेर सम्झाउनु भयो। अब यहाँनिर केही पनि छैन। छरछिमेकमा उनीहरू बुढापाकामध्ये बुद्धिजीवीका रूपमा चिनिन्छन् भनेर भनेको छ। अब यहाँनिर के बुझ्नु पर्यो हामीले भन्दाखेरि छरछिमेकमा उनीहरू बुढापाकाहरूमध्ये बुद्धिजीवीका रूपमा चिनिन्छन्। छरछिमेक, यो छरछिमेक भन्ने बित्तिकै पनि के हो, हाम्रो द्वित्व शब्द हो। छिमेकी प्लस छिमेकी छिमेकी हुन्छ। अब यहाँनिर छर प्लस छिमेकी छर छिमेकी हुँदैन, छिमेकी प्लस छिमेकी, एउटै छिमेकीलाई चाहिँ दुई पटक दोहोऱ्याएको हो, छिमेकी छिमेकीहरू भन्न खोजेको है। यो के हो, द्वित्व शब्द हो, छिमेकी प्लस छिमेकी छिमेकी भनेर हुन्छ भनेर हामीले बुझ्ने। त्यसै गरी उनीहरू बुढापाकाहरूमध्ये, बुढा र पाखा, यहाँनिर यो के हो, समस्त शब्द हो। बुढा भनेको अलग शब्द हो, पाखा भनेको अलग शब्द हो है त। बुढा र पाखा हो, यो भनेको के, यसलाई ल्याएर बुढा पाखा भनेर यहाँ राखिदिने समस्त शब्दमा। विग्रह कसरी गर्ने भन्दा बुढा र पाखा भनेर रले संयोजकले जोडिदिन सक्यो। अर्को छ बुद्धिजीवी। यहाँनिर बुद्धि भनेको अलग शब्द हो, जीवी भनेको अलग शब्द हो। जीवी भन्ने बित्तिकै जीवित, बुद्धि भन्ने बित्तिकै ज्ञान होइन भनेर बुझ्न पनि सकिन्छ हामीले। यहाँनिर ज्ञानी भनेर पनि बुझ्न सकिन्छ। त बुद्धिजीवी भनेको चाहिँ दिमाग अथवा बुद्धि भनेको दिमाग अथवा जसरी बुझ्दा पनि भयो है त। बुद्धिजीवी भनेर समस्त शब्दमा ल्याएर राखिदिने, बुद्धिद्वारा जीवी भनेर हामीले बुझ्न सक्छौँ है त। बुद्धिद्वारा जीवी, यसलाई चाहिँ समस्त शब्द हो विग्रह गर्दाखेरि। यसै गरी अर्को प्रश्नमा जाउँ हामी 2081 अनिवार्य नेपालीको सेट एमा सोधिएको छ, प्रश्न नम्बर 6 मा नै हो यो, कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यसमा पनि प्रश्न नम्बर 6 को ख नै हो है त यो। अब सिधै हामी के दिएको छ हेरौँ। जगन्नाथ र पुरुषोत्तमले, यसमा पनि पुरुषोत्तम भन्ने शब्द हामीले अघि समस्त शब्द लेख्यौँ, यो 2081 मा पनि दोहोरिएको छ, यो 2080 को प्रश्नमा पनि आएको छ, 81 मा पनि छ है त। यस्ता कुराहरू दोहोरिरहन्छन् प्राय। जगन्नाथ र पुरुषोत्तमले आवश्यक मालताल जोडजाड गर्न 16 खुट्टेमा भेटघाट गर्ने सरसल्लाह गरेछन्। मुसलधारे पानीमा रुझेर पनि उनीहरूले भेट्न गरगहनाले सजिएर ठुली आमा र भन्दाई टुप्लुक्क आइपुग्नु भएछ भनेर भनिएको छ। अब यसबाट हामीले समस्त शब्द र द्वित्व शब्द छान्ने, समस्त शब्दलाई विग्रह गर्ने र द्वित्व शब्दलाई निर्माण प्रक्रिया देखाउनु पर्ने भनेर सोध्छ है त। माथि हेर्न सक्छौँ हामी, दिएको अनुच्छेदबाट 3वटा समस्त शब्द र 3वटा द्वित्व व्युत्पन्न शब्द पहिचान गरी समस्त शब्दको विग्रह र द्वित्व शब्दको व्युत्पन्न शब्द निर्माण गर्नुहोस् अथवा निर्माण प्रक्रिया देखाउनुहोस् भनेर भनेको छ। अब यसमा हेरौँ हामी समस्त शब्द के छन्, विग्रह अरे द्वित्व के छन्। पहिलो छ जगन्नाथ। अब यो जगन्नाथ भन्ने बित्तिकै पनि समस्त शब्द हो भनेर बुझिहाल्ने। कसरी भन्दाखेरि जगत र नाथ भन्ने बित्तिकै अलग शब्द हो, जगन्नाथ भएको छ है त मिलेर, जगन्नाथ, जगत र नाथ। अब यसलाई समस्त शब्दमा ल्याएर राखिदिने, जगतका नाथ भनेर सिधै छुट्याइदिने, यो दिमागमा राखिहाल्ने। पुरुषोत्तम हामीले अघिल्लो 2080 को क्वेसन पेपरमा पनि आएको थियो होइन, यहाँ पनि आएको छ। पुरुषोत्तम भन्ने बित्तिकै समस्त शब्द, पुरुषहरूमा उत्तम होइन, पुरुषोत्तम भनेर राखिदिने, यसलाई विग्रह गर्दा पुरुषहरूमा उत्तम सकिसक्यो। अब त्यसपछि आवश्यक मालताल जोडजाड गर्न 16 खुट्टेमा भेटघाट गर्ने सरसल्लाह गरेछन्। यसमा चाहिँ मालताल भनेको छ। मालताल भन्ने बित्तिकै द्वित्व शब्द हो। माल प्लस माल, माल भए हो है त। मालताल भन्ने बित्तिकै दुईचोटि चाहिँ माल माल भन्न खोजेको यसमा। मालताल भन्ने बित्तिकै माल प्लस माल मूल शब्दमा लगेर माल राखिदिने। त्यसपछि अर्को छ जोडजाड। अब यहाँनिर जोडजाड भन्ने बित्तिकै पनि के हो, हाम्रो द्वित्व शब्द हो। जोड्नु प्लस जोड्नु, जोड्नु हो है त। यो जोडजाड भए हो। जस्तै पानी सानी आफ्नो भन्छौँ नि हामी होइन, द्वित्व शब्द भनेको दोहोरिएको शब्द, कुनै शब्द चाहिँ दुई पटक दोहोरिनु एउटै शब्द। अब यसलाई पनि के राख्ने, द्वित्व शब्दमा ल्याएर राखिदिने, जोड प्लस जोड जोड भनेर राखिदिने। जोड प्लस जाँड जोड जाँड राख्ने होइन है त, फेरि जोड प्लस जाँड राख्ने होइन, जोड प्लस जोड नै राख्ने हो। यसै गरी अर्को छ गर्न 16 खुट्टेमा भेटघाट गर्ने सरसल्लाह गरेछन्। 16 खुट्टे भन्ने बित्तिकै हाम्रो समस्त शब्द हो भनेर बुझ्ने। 16 खुट्टे भन्ने बित्तिकै हाम्रो के हो, समस्त शब्द हो भनेर बुझ्ने। 16वटा खुट्टा है त, खुट्टा भनेको अलग शब्द हो, 16 भनेको अलग शब्द हो। 16 खुट्टे, 16वटा खुट्टा भएको, 16वटा खम्बा भएको होइन, जेको पनि हुनसक्छ, चाहे जनावर होस् चाहे अरू कुनै त्यस्तो प्रक्रिया चिज वस्तु हुनसक्छ है। 16 खुट्टे भन्ने बित्तिकै समस्तमा ल्याएर राखिदिने, 16वटा खुट्टा भएको भनेर भन्ने सकियो विग्रह गर्दा। त्यसै गरी अर्को छ सरसल्लाह गरेछन्। यसमा सरसल्लाह भन्ने बित्तिकै दोहोरिएको छ सल्लाह भन्ने शब्द भनेर बुझ्ने, त्यो के हो, द्वित्व शब्द हो भनेर बुझ्ने। सर प्लस सल्लाह भएर मिलेको हो, त्यसैले सल्लाह प्लस सल्लाह गर्ने, त्यसलाई के गर्ने, पर लगेर सल्लाहमा राखिदिने। तर यहाँनिर मैले राखेको छैन है, फेरि यहाँनिर यो मैले निर्माण प्रक्रियामा देखाएको छैन। सल्लाह प्लस सल्लाह सल्लाह भनेर राखिदिने है त। यो पनि छ। सरसल्लाह भनेको द्वित्व शब्द हो, दिमागमा राखिराख्ने है त। सरसल्लाह यहाँनिर एड गर्नु होला तपाईँहरूले आफै। यहाँनिर मैले चार चारवटा कुरा मात्रै राखिदिएको छु, इक्जाममा 3टा कुरा मात्रै सोध्छ। म्याक्सिमम् तपाईँहरूले चाहिँ 5वटा दिन्छ होइन, मिनिमम चाहिँ 3वटा हुन्छ होइन, तर म्याक्सिमम् जहिले 5वटा दिया हुन्छ, छुट्याउनु पर्ने चाहिँ 3टा मात्रै हो। तपाईँहरूले 3टा मात्रै मार्क्स सोध्छ भने मैले त इक्जाममा जहिले 5को 5 लेखिदिन्थेँ, यदि तपाईँहरूलाई आउँछ भने 5को 5 लेखिदिँदा हुन्छ है त। सो मुसलधारे पानीमा रुझेर पनि उनीहरूलाई भेट्न गरगहनाले सजिएर ठुली आमा र भान्दाई टुप्लोको आइपुग्नु पऱ्यो भनेको छ। मुसलधारे भनेको छ, मुसल भनेको अलग शब्द हो, धारा भनेको अलग शब्द हो। धारा भनेको पानीको धारा जस्तै भइहाल्यो होइन, धारा भन्ने बित्तिकै। र मुसल भनेको हामीलाई थाहा छ धान कुट्ने मुसल होइन, मुसलधारे पानी भन्छौँ। एउटा मुसल धान कुट्ने मुसल जत्रो चाहिँ यत्रो मोटो मोटो पानी आउँछ, आकाशबाट पानी खस्छ भन्छौँ नि हामी होइन, मुसलधारे हो। यो भनेको समस्त शब्द हो। मुसलका धारा जति पानी, मुसलका धारा जस्तै पानीका धारा अथवा मुसलका जस्तै धारा भएको पानी भनेर पनि भन्न सक्यो। यसलाई विग्रह जसरी आफ्नो प्रक्रियाले गर्दा भयो है त। त्यसपछि पानीमा रुझेर पनि उनीहरूलाई भेट्न गरगहनाले, गरगहना भन्ने बित्तिकै द्वित्व शब्द हो भनेर बुझ्ने। गहना प्लस गहना, गहना शब्द हो, दोहोरिएर आएको छ भनेर बुझ्ने। त्यसपछि सजिएर ठुली आमा, अब ठुली आमा भन्ने बित्तिकै यहाँनिर के हो फेरि समस्त शब्द हो। ठुली प्लस आमा, ठुली भनेको अलग शब्द हो, आमा भनेको अलग शब्द हो। ठुली आमा भनेको ठुली आमा, ठुली आमा भने ठुली आमा भनेर समस्त शब्दमा राखिदिने। अनि ओर ल्याएर विग्रह गर्दाखेरि ठुली आमा, ठुली छन् आमा भनेर भन्दा पनि भयो अथवा ठुली आमा भनेर लेख्दा पनि भयो है त। ठुली छन् जुन आमा भनेर भन्दा पनि भयो, ठुली छन् जुन आमा अथवा जेठी आमा, जेठी छन् जुन आमा भन्दा पनि भयो है त। र भान्दाई, यहाँनिर भान्दाई भनेको छ टुप्लुक्क आइपुग्नु भयो। टुप्लुक्क भन्ने बित्तिकै अनुकरणात्मक शब्द हो यो, टुप्लुक्क आइपुग्नु भयो है त, आइपुग्नु भएछ भनेर भनेको छ। यसपछि यति यो बुझिसकेपछि हामीले के भयो, समस्त शब्द र विग्रह शब्द छुट्याउन सक्छौँ। त्यसै गरी अब 2082मा 2082मा अनिवार्य नेपाली सेट बीमा सोधिएको छ नेपाली प्रश्नपत्रको। यसमा सिधै गएँ म प्रश्न नम्बर 6 को ख को खमा। गर्मी बढेसँगै लामखुट्टे फैलिने हुनाले सरसफाइमा ध्यान दिनुपर्छ भनेर निलाम्बरले आजभोलि गाउँ गाउँमा सूचना गरिरहेको छ। यस्ता कुरा बुढापाका व्यक्तिहरूलाई जानकारी गराउनुपर्छ। लामखुट्टेले रात दिन टोकटाक गर्दै रोगसोग सार्ने जोखिम प्रबल हुन्छ। हामीले आफ्नो घर आँगनलाई सफा राखी यसबाट बच्न आवश्यक छ भनेर भनेको छ। यसमा अब समस्त शब्द र विग्रहको फर्मेट मैले अघि बारम्बार भनिसकेँ, अब म भन्दा पनि भन्दिनँ। सो अब सिधै प्रश्नतिर जान्छु म। गर्मी बढेसँगै भनेको छ, यहाँनिर गर्मी पनि द्वित्व शब्द होइन न त समस्त शब्द हो, बढेसँगै पनि केही पनि होइन। लामखुट्टे भनेको छ, लामखुट्टे भन्ने बित्तिकै समस्त शब्द हो भनेर बुझ्ने। कसरी भन्दाखेरि लामखुट्टे लामा छन् जसका खुट्टा, लामखुट्टे लामा छन् जसका खुट्टा होइन, लाम भनेको लामो, खुट्टा भनेको खुट्टा भइहाल्यो होइन, खुट्टे भनेको खुट्टा। यो समस्त शब्द दुईवटा शब्द मिलेर बनेको छ भनेर बुझ्ने। लामा छन् जसका खुट्टा भन्ने समस्त शब्दमा ल्याएर राखिदिने। त्यसपछि चाहिँ हुनाले सरसफाइमा ध्यान दिनुपर्छ भनेर। अब यहाँनिर के छ, सरसफाइ भनेको छ। अब यो के हो, द्वित्व शब्द हो। सफाइ प्लस सफाइ, सफाइ भनेर लेख्ने, सफाइ प्लस सफाइ, सफाइ भने द्वित्व शब्दमा सरसफाइ राख्ने, सफाइ निर्माण प्रक्रियामा सफाइ प्लस सफाइ भन्ने र मूल शब्दमा सफाइ राखिदिने है त, फेरि सरसफाइ राख्ने होइन। त्यसपछि निलम्बरले, अब यहाँनिर निलम्बर भन्ने शब्द छ, त्यो भनेको निल र अम्बर भन्ने अलग शब्द हो है त। यसैले यो के हो, समस्त शब्द हो। निलम्बर भन्ने बित्तिकै निलो छ जसको अम्बर, अम्बर भनेको के हो भन्दाखेरि वस्त्र, लुगा। अम्बर भन्ने बित्तिकै लुगा हो है त, वस्त्र भन्छ जसलाई, वस्त्र भनेको लुगा। आजभोलि गाउँघरमा निलम्बरले आजभोलि, अब आज र भोलि भन्ने शब्द पनि फेरि अलग हो है त, यो पनि समस्त शब्द हो। आज र, रले जोडिदिने, संयोजक र लगाउने, छुट्याइदिने आज र भोलि। आजभोलि भनेको के हो, हाम्रो समस्त शब्द हो भनेर बुझ्छौँ। त्यसै गरी गाउँ गाउँमा सूचना गइरहेको छ, गाउँ गाउँमा सूचना गइरहेको छ। गाउँ गाउँमा भन्ने बित्तिकै द्वित्व शब्द हो। गाउँ प्लस गाउँ, गाउँ भइहाल्यो है। यसको निर्माण प्रक्रिया देखाउँदाखेरि गाउँ प्लस गाउँ, गाउँ भनेर लेख्ने। तर मैले यहाँनिर एड गरेको छैन है, फेरि तपाईँहरूले आफै एड गर्ने हो। यो एड गरेको रहेछ, यहाँनिर एड छ है त, यो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, एड गरेको रहेछु मैले। सो यस्ता कुरा बुढापाका व्यक्तिहरूलाई जानकारी गराउनुपर्छ। बुढापाका भन्ने बित्तिकै हामीले 2081को सेटमा पनि अघि हामीले जानेका थियौँ होइन, 81को सेटमा बुढा र पाखा भनेर है, यो समस्त शब्द हो भनेर बुझ्ने। यसलाई ल्याएर यहाँनिर बुढा पाखा राखिदिने। मैले यहाँनिर फेरि एड गरेको छैन, यो एड गर्नु होला तपाईँहरूले। लगभग म्याक्सिमम् 5 देखि 6वटा छ यसमा पनि, मैले 4वटा एड गरिदिएको छ, सकेसम्म 3टा मात्रै आवश्यक हुन्छ इक्जाममा लेख्नु पनि। तपाईँहरूले अब धेरै लेख्नुभयो भने अलि एकदम इम्प्रेसन पर्छ कि टिचरलाई पनि सबै आउने रहेछ भन्ने होइन। सो त्यसैले लेख्नु होला यो तपाईँहरूले। के छ भन्दाखेरि व्यक्तिहरूलाई जानकारी गराउनुपर्छ भनेको छ, बुढा र पाखा भनेर लेख्ने होइन। त्यसपछि लामखुट्टे, फेरि लामखुट्टे दुई पटक दोहोरिएको छ, दुई पटक दोहोरियो भने एकैचोटि मात्र एड गर्ने हो, यो नलेख्ने हो। रात दिन भनेको छ, यो पनि समस्त शब्द हो। रात भनेको अलग हो, दिन भनेको अलग हो, त्यसैले रात र दिन रले र संयोजक लगाइदिने सकिहाल्यो। अब यहाँनिर अर्को छ रात दिन टोकटाक गर्दै रोग सोग सार्ने जोखिम प्रबल हुन्छ भनेर भनेको छ। अब टोकटाक भन्ने बित्तिकै के हो, त्यो समस्त शब्द हो, अरे सरी विग्रह शब्द हो। टोकटाक भन्ने बित्तिकै के हो, विग्रह शब्द हो। टोक प्लस टोक अथवा टोक्नु प्लस टोक्नु, टोक्नु लेख्दा पनि भयो अथवा टोक प्लस टोक, टोक भनेर लेख्ने है त। निर्माण प्रक्रियामा टोक प्लस टोक लेख्ने, टोक प्लस टाक कहिले पनि नलेख्ने। सो द्वित्व शब्द भन्ने बित्तिकै एउटै शब्द दुई पटक दोहोरिएको शब्द हो, त्यसले चाहिँ त्यो सेम शब्दलाई प्लस जोडेर दुइटैलाई सेम राख्ने हो है त। त्यसै गरी अर्को छ रोगशोक। रोगशोक भन्ने बित्तिकै पनि के हो, रोग प्लस रोग, रोगो भनेर बुझ्ने, त्यसलाई पनि केमा राखिदिने, द्वित्व शब्दमा राखिदिने। सार्ने जोखिम प्रबल हुन्छ भनेर भनेको छ। अब अर्को छ लास्टमा, हामीले आफ्नो घर आँगनलाई सफा राखी यसबाट बच्न आवश्यक छ भनेर भनेको छ। अब आफ्नो यो हाम्रो के हो, अरे द्वित्व शब्द हो भनेर हामीलाई थाहा छ, पहिले मैले अघि पनि पढाइसकेँ बुझाइसकेँ। आफ्नो प्लस आफ्नो, आफ्नो भनेर राख्ने, आफ्नो राख्ने होइन, फेरि आफ्नो शब्द दुई पटक दोहोरिएको मात्र। अब घर आँगनलाई सफा राखी यसबाट बच्न आवश्यक छ भनेको छ। घर आँगन पनि के हो, हाम्रो समस्त शब्द हो।
घर शब्द अलग हो, आँगन शब्द अलग हो होइन। घर भनेको चाहिँ हाम्रो घर भइहाल्यो, वासस्थान हुने ठाउँ होइन। र आँगन भनेको घर अगाडिको समथल एरिया, घर अगाडिको चाहिँ जुन एरिया छ होइन, समथल भूभाग, त्यसलाई चाहिँ आँगन भन्छ होइन। हो भनेपछि घर आँगन भन्ने बित्तिकै घर र आँगन र संयोजकले जोडिदिने। यति भइसकेपछि अब मैले 2083मा सोध्न सक्ने नमुना प्रश्नपत्र नमुना सेट ल्याएर आएको छु, मैले आफैले बनाइदिएको है, सेट ए भनेर बनाइदिएको छु। 2026 माथि 25 भएर रहेछ। खमा दिइएको अनुच्छेदबाट तीनवटा समस्त शब्द र तीनवटा द्वित्व व्युत्पन्न शब्द पहिचान गरी समस्त शब्दको विग्रह र द्वित्व व्युत्पन्न शब्दको निर्माण प्रक्रिया देखाउनुहोस् भनेर भनेको छ। प्रतीक बहादुर कुँवर आफ्नो घर आँगनमा घर आँगन सफा राख्न मन पराउँछन्। उनी बिहानै उठबस गरेर व्यायाम गर्छन् र आसपासका छिमेकीसँग कुराकानी गर्छन्। उनी आफ्नै मिहिनेतले लेखपढ गरी ठुल्ठुला काम गर्न चाहन्छन् भनेर भनेको छ। यसमा हामीले के बुझ्ने भन्दाखेरि तिन तिनवटा मात्र चाहिने भने हामीले मैले ठ्याक्कै तिन तिनवटा मात्र राखिदिएको छु यहाँ। घर आँगन भनेको चाहिँ हामीले अघि पनि 2081को सेटमा 82को सेटमा पढ्यौँ होइन। घर आँगन भन्ने कुरा भनेपछि तपाईँहरूले घर आँगन भन्ने यो कुरा आउँछ, यो 83मा आउँछ है त, यो शब्द आउँछ, 100% आउँछ। यसलाई चाहिँ याद गरेर राख्ने, घर आँगन, घर र आँगन र संयोजकले जोडिदिने। त्यसपछि सफा राख्न मन पराउँछन् भनेको छ। उनी बिहानै, अर्को सेन्टेन्समा जाउँ, उनी बिहानै उठ बस, उठ र बस, उठ्नु र बस्नु अलग शब्द हो। उठ बसलाई पनि केमा राखिदिने, समस्त शब्दमा राख्ने, उठ्नु र बस्नु भन्ने, उठ्ने र बस्ने काम भनेर लेख्दा पनि भयो होइन। गरेर व्यायाम गर्छन् भनेर भनेको सक्यो। र आसपासका, अब यहाँनिर आसपासका भनेको छ, आसपासका भन्ने बित्तिकै आस, आस प्लस आस अथवा पास प्लस पास, छेउछाउका भन्न खोजेको हो है त, छेउछेउका भन्न खोजेको हो, यो आसपासका भन्न खोजेको। यसमा के हो, यो द्वित्व शब्द हो, पास प्लस पास, पास भनेर लेख्ने यो द्वित्व शब्द हो। छिमेकीसँग कुराकानी गर्छन्, कुरा र कानी भनेको छ होइन, कुराकानी एउटै शब्द हो, यो द्वित्व शब्द हो। कुरा प्लस कुरा, कुरा भनेर उता लेखिदिने। त्यसै गरी कुराकानी गर्छन् भनेको छ। उनी आफ्नै मेहनतले लेखपढ गरी ठुल्ठुला काम गर्न चाहन्छन्। यहाँनिर उनी आफ्नै मेहनतले लेखपढ, लेख्नु र पढ्नु अलग शब्द हो, त्यसरी यो समस्त शब्द हो भनेर बुझ्ने, समस्त शब्दमा ल्याएर लेखपढ राखिदिने, त्यसको समस्तलाई विग्रह गर्दाखेरि लेख्नु र पढ्ने काम भनेर लेख्ने होइन, लेख्ने र पढ्ने भन्दा पनि भयो। त्यसै गरी अब यो अर्को छ, लेख्ने र लेखपढ गरी ठुल्ठुला काम गर्न चाहन्छन् भनेको छ। ठुल्ठुला भन्ने बित्तिकै ठुल्ठुला भनेको के हो, हाम्रो द्वित्व शब्द हो, ठुला प्लस ठुला, ठुला हो भनेर बुझ्ने है त। सो यति गरिसकेपछि यो सकियो। सो अब इक्जाम पनि नजिकै छ तपाईँहरूको, यो एकदमै हेल्पफुल हुन्छ भन्ने विश्वास छ भिडियो है त।